डोटीको बडिकेदार गाउँपालिकामा 3 दिने एकीकृत नागरिकता घुम्ति शिविर सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय डोटीको आयोजना र गाउँपालिकाको सहकार्यमा शिविर आयोजना गरिएको हो। शिविरको उद्घाटन गर्दै गाउँपालिकाका उपाध्यक्ष इन्द्रा बोहरा भाटले स्थानीयहरूलाई सहजता प्रदान गर्न शिविरको आयोजना गरिएको बताउनुभयो।
वार्ड नम्बर 2 खडेलीमा विशेष गरी बडिकेदार गाउँपालिकाले यो घुम्ती शिविर राख्नुको कारण के छ भने यो भौगोलिक विकटता कारणले हाम्रो सिलगढी टाढा पर्ने भए हुनाले प्रत्यक्ष आफ्नो घर दैलोमा जनताले सेवा पाउन् र नजिकै नागरिकता लिन पाउन् भन्नको लागि आज 76 साल जेठ महिनाको 1 गतेदेखि 3 गतेसम्म नागरिकता शिविर टोली।
जनताको घर दैलोमै गएर नागरिकता उपलब्ध गराउन पाउँदा निकै खुसी लागेको सहायक प्रमुख जिल्ला अधिकारी टेक नारायण पौडेलले बताउनुभयो।
व्यवस्थापन गर्न सकिएसम्म गाउँमै गएर सार्वजनिक सेवा प्रवाह गर्ने हाम्रो सरकारको नीति अनुरूप पनि हामी चाहिँ प्रत्येक गाउँमा जाने गरेका छौँ। यही सन्दर्भमा आज 2076 साल जेठ 1 गतेदेखि 3 दिनको लागि बडिकेदार गाउँपालिका।
शिविरमा 90 वर्षीय वृद्ध महिलालाई नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरिएको थियो।